त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, त्यो एयरपोर्ट जुन एयरपोर्टबाट चाहिँ दिनहुँ हजारौँको भन्दा बढी सङ्ख्यामा चाहिँ हाम्रो देशको युवाहरू चाहिँ परदेशी नै गर्छन् अनि मात्रै हाम्रो देश चलिरहेको छ। किनभने रेमिटान्सले चलेको देश छ भने त्यो नेपाल हो। तर जब चाहिँ परदेशी नै गर्ने गर्छन् त त्यति बेला चाहिँ हाम्रो देशको युवाहरूलाई चाहिँ यस्तो अभद्र व्यवहार गरिन्छन्। हेर्नुहोस् त यो भिडियो। यो भिडियो हेरेर रहँदा तपाईँहरूलाई चाहिँ के लाग्छ कि हामी चाहिँ कुनै पाप गरेका छौँ कि हामीले चाहिँ के गरेका छौँ? यस्तो अभद्र व्यवहार गरिन्छन्। जब कुनै व्यक्ति आफ्नो देश छोडेर, आफ्नो कर्मभूमि, आफ्नो जन्मभूमि चाहिँ छोडेर चाहिँ जब परदेशी नै गर्छन्, त्यति बेला चाहिँ माया स्वरूप चाहिँ कुनै व्यक्तिले चाहिँ जब खादा माला लगाइदिने गर्छन्, त्यो माला चाहिँ यसरी चाहिँ खादा त्यो खोल्नुहोस्, त्यो खादा माला लगाएको त्यो चाहिँ निकाल्नुहोस्, फुकाल्नुहोस् भन्ने चाहिँ एउटा चाहिँ शैली हुनुपर्छ। तर त्यो शैली चाहिँ बिल्कुलै मिलेन। यदि कुनै व्यक्ति जब प्रहरीमा चाहिँ कार्यरत छन् भने त्यसले त्यसैको मनमर्जी र त्यो आफ्नो ढङ्गले चाहिँ भन्न त्यत्तिकै पाउँदैनन्। यदि भन्नु नै थियो भने त्यो सही ढङ्गले चाहिँ भन्न सकिन्थ्यो, तर होइनन्। हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त यस्तो यस्तो भिडियो त कति आउन सक्थ्यो, तर सबैको भिडियो बनाउन त्यति चाहिँ उपयुक्त पनि हुँदैनन् र त्यति धेरै भिडियो पनि आउँदैनन्। तर जति बेला चाहिँ भिडियोहरू आइरहेको हुन्छन्, यस्तै यस्तै चाहिँ घटनाहरूको चाहिँ देखाइरहेको हुन्छ र यो घटनाहरू चाहिँ घटिरहेको चाहिँ यस्तो घटनाहरूलाई पनि नजरअन्दाज गरिन्छन्। कति गजबको छ है। त्यही भएर चाहिँ नेपालको कानुन दैवले जानुन् भनेको सायद यही हो। त्यही ठाउँमा सायद कुनै ठुलो व्यक्ति भइदिएको भए, सुट बुटमा भइदिएको भए त्यो प्रहरीको चाहिँ यति पनि हिम्मत हुन्थेन भने उसलाई चाहिँ टोक्ने। तर त्यही ठाउँमा चाहिँ कुनै सर्वसाधारणको छोरा थियो सायद, त्यही भएर चाहिँ त्यो प्रहरीले चाहिँ ए यो फुकाल भनेर चाहिँ भन्नुभयो। देशमा रोजगारीको सिर्जना भइदिएको भए त्यो युवा चाहिँ परदेशी नै चाहिँ बाध्य हुने थिएनन्। तर यसरी चाहिँ परदेशी रहँदा यस्तो चाहिँ अभद्र व्यवहार चाहिँ सहिराख्नु पर्दा चाहिँ कति उसको मनमुटु कति दुख्यो होला, कति रोयो होला, विचार गर्नुहोस् त। हामी चाहिँ त्यो भिडियो हेरेर चाहिँ हामीलाई कति दुःख लाग्यो, तर जुन व्यक्तिमाथि त्यस्तो चाहिँ अभद्र व्यवहार गर्यो त्यसलाई चाहिँ कस्तो लाग्यो होला। त्यो भिडियो त केवल 1% पनि होइनन्, यस्तो यस्तो भिडियो त कति आउँछ कति आउँछ र यस्तो खालको घटनाहरू कति घटिरहेको हुन्छ। त्यही भएर मेरो विनम्र अनुरोध छ कि सम्बन्धित निकायहरूलाई, यस्तो प्रहरी प्रशासनहरूलाई, यस्तो प्रहरीहरूलाई तपाईँहरू तुरन्त चाहिँ कारबाही गर्नुहोस्। खादा माला लाउनु नै गलत हो भने, यदि हाम्रो देशको कानुनले दिइरहेको छैनन् भने, हाम्रो संविधानले दिइरहेको छैनन् भने लगाउनु गलत हो, तर त्यो भन्ने प्याटर्न चाहिँ बिल्कुलै मिलेन। त्यही भएर यस्तो खालको घटनाहरू बन्द हुनुपर्छ र तपाईँहरू प्रहरी प्रशासनहरूलाई पनि मेरो विनम्र अनुरोध छ कि तपाईँहरू पनि सही ढङ्गले चाहिँ व्यवहार गर्नुहोस्। बस यति भन्दै म प्रवेशाको नमस्ते।